डट पेन चोर, मेरो दाइलाई हात हाल्ने त?
डट पेन चोर? हँ? कहिले चोरेछ यार यसको डट पेन तैँले?
चुप लाग, यस्ता खातेको कुरा सुने त।
क्या हो डट पेन चोर, सानामा मैले देब्रे हातले हाने भुलिस?
सानोमा पनि तँलाई यसले पिटेको हो?
ओहो चुप लाग। सानोको कुरा छोडिदे, अहिले त यहाँ किन मर्न आइस?
मर्न होइन, मार्न आएको हुँ म।
पहिला मेरो साथीहरूसँग लड, किनकि बच्चाहरूसँग लड्ने मेरो बानी छैन।
त्यसो भए सुन, तेरो साथीहरूलाई नकुटिकन पहिला तँलाई नै कुट्छु म।
ए केटा जा।
बिचराहरू लाजले भुतुक्कै भएर तपाईँको खुट्टै समातेर माफ माग्न आएका छन्, होइन त भाइ हो? जेकेज्यूले पनि खुट्टै समातेर माफ माग्छु भन्नुभएको थियो, बिर्सिनु भयो जस्तो छ। म देब्रे हातले सम्झाउँ कि? लाजले बेहोसै पो हुनुभएछ बिचरा।
ए त्यसो भए यिनीहरू मसँग माफी माग्न आएका हुन्?
हजुर, पश्चाताप नै महानता हो भन्दै बिचराहरू माफी माग्दै लाजले भुतुक्क भएर आएका छन्।
माफ माग्दा पनि कसैको हात कसैको दाँत भाँचिँदो रहेछ, होइन भाइ?
त्यही त दाइ, त्यो दाँत हातले पनि लाज माने होला नि।
गधा, तँलाई देब्रे हातले नान भनेर कतिचोटि भनिसके हो? तँलाई त आज म छोड्दिनँ, पख।
आज त दौडिने पालो लक्ष्मणको मात्र पर्यो, मेरो त परेन बा।
गुहार गुहार, मलाई मेरो दाइले कुट्यो।
को हो तिमीहरू? यो सामान कहाँ लान लागेको?
चुपचाप आफ्नो काम गर, नत्र जागिर जाला, किनकि यो सब काम माथिको आदेशबाट भएको।
तर म तँलाई यो काम गर्न दिन्न।
के गर्छस् तैँले?
त जस्तो मूर्ख मान्छे मैले संसारमै देखिनँ। जसले तेरो घर बर्बाद बनाएर भाइ भाइले छुट्याइदिए त्यसैलाई बचाउन आउँदैछस् त। अझै मैले सुनेको थिएँ तँलाई चोर दोष लगाएर तेरो बेइज्जत गरेकी थिए रे। जसले तेरो बेइज्जत गरी उसैको इज्जत जोगाउन आउँदैछस् त।
जेके, त जस्तो राक्षसलाई के थाहा, जेठाजुको लागि आफ्नो बुहारी भनेको बहिनी जस्तै हो। र म मेरो बहिनी पूजाको इज्जतको लागि आफ्नो जान बाजीमा लगाउन पनि तयार छु। त्यसैले हाम्रो समाजमा बुहारीहरूले सधैँ जेठाजुलाई दाई भनेर सम्बोधन गर्छन्। पूजा जाऊ, पूजा जाऊ, पूजा, पूजा तिमी जाऊ, पूजा तिमी यहाँबाट गइहाल।
मैले सहयोग गरेको भनेर नसम्झिनुहोस्। सानोबाट हुर्काएको ऋण तिरेको मैले ऋण। यी मैले लगाएको टाई हेर्नुहोस्। ठुलो बिजनेसम्यान भइसकेँ म, ठुलो। यो सानतिनो उधार राख्न चाहन्न म। फुर्ती गर्छन्।